22 तारिकमा कहीँ त गएँ म। यसलाई अलिकति मैले जुम गरेँ, अहिले यसलाई जुम गरेर म हेर्दैछु। यो दिन म ल हेर्नुहोस् यहाँनिर गएँ, तर नबसेको कारणले गर्दा यहाँनिर आएन। यसको लागि इन्टरनेट हुनुपर्छ भन्ने जरुरी छैन, लोकेसन अन हुँदा मात्रै हुन्छ, इन्टरनेट जरुरी छैन, इन्टरनेट हुन चाहिँ पर्दैन, नहुँदाखेरि पनि केही फरक पर्दैन, ट्रेसिङ गरिरहेको हुन्छ यसले। त्यसपछि फेरि साँझ 10:05 जाँदाखेरि चाहिँ फेरि अजमानमा आएको छु।
नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सृजन वे टु सक्सेसको अर्को एउटा भिडियोमा स्वागत गर्दछु। यो भिडियोमा आज हामी दुईटा कुरा सिक्नेछौँ, दुईटा कुरा जान्नेछौँ। पहिलो कुरा, कोरोना भाइरसलाई कम गर्नको लागि कोरियाले अपनाएका केही आइडियाहरू, जुन आइडियाहरू हामीले पनि अपनायौँ भने संसारको जुनसुकै देशमा भए पनि हामीलाई त्यो कुराबाट फाइदा त पुग्ने नै छ। र सेकेन्ड चिज के भन्दा हामीले त्यो चिजलाई अपनाउँदाखेरि, मैले जुन चिज सेयर गर्दैछु यहाँहरू समक्ष, त्यो चिज अपनाउँदाखेरि हामी टेक्नोलोजी रूपमा पनि अलिकति हामीलाई केही फाइदा हुन्छ। र अझै अर्को कुरा चाहिँ हामी कहाँ गयौँ, के गऱ्यौँ, कसो गऱ्यौँ भन्ने कुरा आफैलाई पनि थाहा हुन्छ र अरू हाम्रो घरको अरू सदस्यको बारेमा पनि हामीलाई कहिलेकाहीँ अब जासुसी त नभनौँ, त्यो गर्नु राम्रो पनि होइन, सबैको आफ्नो आफ्नो अधिकार हुन्छ व्यक्तिगत स्वतन्त्रताको। र पनि बच्चाहरूको कुराकानी गर्ने भने बच्चा कहाँ गयो, के गर्यो, कसो गर्यो तपाईँलाई जान्न मन लाग्छ भने पनि यसले पक्कै पनि फाइदा पुग्छ जस्तो लाग्छ। राम्रो तरिकाले युज गर्नु पर्यो। हरेक चिजलाई हामीले राम्रो नराम्रो तरिकाले युज गर्न सकिन्छ, तर राम्रो तरिकाले युज गरौँ भन्ने कुरा हो। आजको यो सबभन्दा पहिलो कुरा म गर्न चाहन्छु, कोरियामा तपाईँ हामीले देख्न सक्छौँ केही दिनसम्म एकदम बढ्दै गएको कोरोना भाइरसको सङ्क्रमण बिस्तारै बिस्तारै घट्दै घट्दै गयो र हामी ग्राफमा देख्ने भने एकदम रमाइलोसित त्यो घटेर एकदम सानो भयो। जस्तै फर इक्जाम्पल फेब्रुअरी 21मा 98वटा केस थिए, फेब्रुअरी 22मा 227वटा, त्यसै गरी गरी यो एकदम बढेर फेब्रुअरी 29मा पुग्दाखेरि 813वटा केस देखियो भने फेरि मार्च 3मा 851वटा केस थिए, बिस्तारै घट्दै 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 गएर 448, 272 हुँदै हुँदै अहिले अप्रिलको 24सम्म आइपुग्दा अप्रिलको 25 तारिकको दिन 10वटा केस छन्, अप्रिलको 24मा 6वटा केस थिए। यसरी केसहरू बिस्तारै बिस्तारै ड्रप डाउन भयो। सुरुको टाइममा चाइनाबाट अब सेकेन्ड साउथ कोरिया हुने भयो भनेर मान्छेहरूले कुराकानी गरे र त्यो भएको पनि थियो, मिडियाले त्यसरी नै भने। र त्यहाँबाट आएका केही जानकारीहरू अनुसार दुईवटा चिज उनीहरूले एकदमै इम्पोर्टेन्ट फलो गरे, दुई तिनवटा चिज। र अर्को एउटा इम्पोर्टेन्ट चिज, साउथ कोरियाले कहिले पनि लकडाउन गरेन। लकडाउन नगरिकनै, पुरै कन्ट्री लकडाउन नगरिकन, केही सिटीहरू केही ठाउँहरू त लकडाउन डेफिनेटली गर्यो नै, तर पुरै कन्ट्री लकडाउन नगरिकनै उसले यसरी कसरी कन्ट्रोल गर्न सक्यो त भन्ने विषयमा धेरै कुराहरू आए। जस्तै त त्यहाँनिर हरेक दिन हरेक एकजना मान्छेलाई दुईवटा मास्कहरू दिइन्थ्योदेखि लिएर धेरै चिजहरू छन्। जस्तै एयरपोर्टमा कडाइ गरिएको थियो, धेरै चिज। र त्योभन्दा पनि इम्पोर्टेन्ट जुन हामीले पनि गर्न सक्छौँ, हामीसँग त्यति धेरै स्रोत र साधन नहोला अथवा हामीसँग त्यति धेरै टेक्नोलोजी आइडियाहरू पनि नहुँदा नहुँदै पनि हामी व्यक्तिगत रूपमा पनि अझै त्यति धेरै गर्न सक्ने केही चिजहरू छन्। त्यहाँनिर अपनाएको एउटा एकदमै पपुलर पद्धति यो रे भनेर हामीले सुनियो। त्यो के भन्दा यो हातको युजेस, हामीले हातहरूलाई कसरी युज गर्ने, त्यो चाहिँ पब्लिकले सपोर्ट गर्नुपर्ने कुरा हो गभर्मेन्टले भन्दा पनि। यो विषयमा मैले दुवै गभर्मेन्ट दुवैको पुलिसले यसो भन्यो भनेर यो टिकटकमा भिडियो राखेँ, तर धेरै साथीहरूले होइन त साउथ कोरियाबाट आएको कुरा हो, साउथ कोरियामा यही फर्मुला युज गरेर यस्तो कन्ट्रोल गर्यो भनेर कुराकानी गर्नुभयो र त्यो हो पनि, हामीले पनि त्यो हरेक समय युज गर्न सक्छौँ। भनिहालौँ, यो एउटा हात, यो हातले चाहिँ हामीले के के युज गर्छौँ, यो हात हामी नाक मुख आँखामा लान युज गर्छौँ, लेख्न युज गर्छौँ, खान युज गर्छौँ। मतलब यो हातले अरू धेरै चिजहरू केही छुँदैन, जस्तै पैसा छुनु पर्यो, अन्त केही सामानहरू छुनु पर्यो, ढोकाको चुकुल खोल्नु पर्यो, लिफ्टको बटन दबाउनु पर्यो, अथवा जहाँनिर पब्लिकल्ली ठाउँहरू छ त्यहाँनिर युज गर्दाखेरि हामीले यो हात युज गर्छौँ। लिफ्टको बटन थिच्यौँ, अब भर्खर हामीले यो हात लगाउँदैनौँ होइन, चिलाइहाल्यो नाक चिलायो भने पनि यो हात लगाइयो नि त। अर्को एउटा कुरा छ कन्ट्याक्ट ट्रेसिङको कुरा। हेर यो कन्ट्याक्ट ट्रेसिङ चाहिँ अब मलाई कन्ट्याक्ट ट्रेसिङ चाहिँ मान्छे कसैलाई लाग्यो, आज लाग्यो भने मान्छे हिजो कहाँ गएको थियो भने त मान्छेलाई याद हुँदैन भने आजभन्दा 3 दिन 4 दिन 5 दिन 7 दिन 10 दिन 15 दिनसम्म कहाँ पुगेको थियो कसलाई याद हुने, आफैलाई पनि याद नहुन सक्छ। यो क्रममा सबैभन्दा इम्पोर्टेन्ट भनेको कन्ट्याक्ट ट्रेसिङ, मतलब म हिजो कहाँ गएको थिएँ, कसलाई भेटेँ, अस्ति कहाँ गएको थिएँ, झन् अस्ति कहाँ गएको थिएँ, अथवा 10 दिन पहिला म कुन ठाउँमा गएर कसलाई भेटेँ।
भन्ने चिज मलाई थाहा भयो भने अब मैले राम्रोसँग बताउन सक्छु। अथवा त्यो चिज त्यहाँको सम्बन्धित निकायलाई थाहा भयो भने उसले त्यहाँ गएर त्यहाँबाट अब कसरी भयो त भनेर सबै खोजीनीति गर्न सक्छ। त्यसपछि जो जसलाई मैले भेटेँ, मलाई कोरोना भाइरस लाग्यो, मैले जो जसलाई आजको 14-15 दिन 20 दिनसम्म भेटेँ सबैलाई टेस्ट गरिसकेपछि अब के हुन्छ त भन्दाखेरि आइडिया हुन्छ कब हुन्छ अनि उनीहरूले कसलाई भेटेका थिए। हो, यसरी कन्ट्याक्ट ट्रेसिङले काम यसरी गर्ने हो। अब हामीले आफ्नो तरिकाले कन्ट्याक्ट ट्रेसिङ गर्न सक्छौँ, त्यो पनि एकदम सजिलोबाट। तपाईँ हामी सबैसँग एन्ड्रोइडको मोबाइल त सायद होला नै हैन, सायद धेरै जसो साथीले मोबाइलबाटै हेरिरहनु भएको होला। अहिले एन्ड्रोइडको मोबाइल छ भने एन्ड्रोइडमा एउटा फङ्सन हुन्छ, गुगल म्यापमा एउटा अप्सन हुन्छ त्यहाँनिर टाइमलाइन भन्ने हो। त्यो टाइमलाइनलाई हामीले कसरी युज गर्ने र त्यसले के के थाहा पाउन सकिन्छ भन्ने चाहिँ म तपाईँलाई स्क्रिनमा देखाउँछु।
सबभन्दा पहिला जानुहोस् गुगल म्यापमा, म्यापमा जानुहोस्, गुगल म्याप। गुगल म्यापमा गइसकेपछि गुगल म्यापमा अपडेटेड छैन भने हेर यहाँनिरको साइडमा हुन्छ। गुगल म्याप अपडेटवाला छ, नयाँ छ भने हेर यहाँनिर तपाईँको फोटो छ भने फोटो देखाउला, होइन भने अरू के देखाउला। यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तल यो अप्सनमा यहाँनिर तलतिर जानुहोस्। तल हेर यहाँ एउटा अप्सन छ जसलाई भन्छ यो टाइमलाइन, यसमा क्लिक गर्नुहोस्। तपाईँले पहिलोचोटि क्लिक गर्दै हुनुहुन्छ भने त्यहाँनिर अर्को एउटा अप्सन आउँछ, त्यो अप्सन युज गर्न सक्नुहुन्छ, let's go अथवा स्टार्ट अथवा कुनै एउटा अप्सन आउँछ। त्यसपछि तपाईँको त्यो दिनदेखि सुरु हुन्छ, त्यो दिन पहिला कहिल्यै सुरु भएन, त्यो दिनदेखि बल्ल सुरु हुन्छ। अब यो तपाईँको अप्सन हो। यहाँनिर जस्तै यो मेरो आफ्नो भयो, मेरो आफ्नो आज कहाँ छु म, मैले कुन कुन ठाउँहरू घुमेँ, कुन कुन सिटीहरू घुमेँ अथवा संसारको कुन कुन देशहरू घुमेँ। यसरी अब मैले कुन कुन देशहरू घुमेँ भन्ने यसरी जस्तै मैले अहिलेसम्म कतिवटा 5वटा कन्ट्री घुमेको छु यो जुन टाइममा मैले मोबाइल युज गरेँ। यो यसरी आउँछ, यहाँनिर म्याप पनि देखाउने भयो हैन। यो यसरी यो हामीले चाहिँ यस्तै गर्न सकिन्छ। तर अब यहाँनिर मैले भन्न खोजेको कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ यसमा कसरी हुन्छ त भन्दा डेमा जानुहोस्, त्यसमा कहिले घुमियो, कुन बार घुमियो, कुन दिन घुमियो, कहाँ कहाँ घुमियोदेखि लिएर एभ्रिथिङ हुन्छ। एकदम पर्सनल हो यो। तपाईँले यो डेट डिलिट पनि गर्न सक्नुहुन्छ पछि, अथवा यसलाई किप राखिराख्न पनि सक्नुहुन्छ। म तपाईँलाई अर्को एउटा सफ्टवेयर पनि थोरै बताउने छु, तपाईँहरूको परिवारको पनि आफू कहाँ कहाँ छौँ भनेर ट्र्याक गर्न सकिन्छ। माथि टुडे लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। ओके, आज पहिलो टाइम तपाईँ सुरु गर्दै हुनुहुन्छ भने त्यहाँनिर केही आउँदैन। त्यसपछि मानौ आज म यहाँनिर छु, इमेज एकाडेमी, म जहाँनिर बस्छु त्यो ठाउँको नाम इमेज एकाडेमी हो। त्यो कारणले गर्दा यो हिजो पनि म दिनभरि यहीँ नै थिएँ। अब फेरि मैले क्लिक गरेँ, मानौ म 24 तारिकमा नि म दिनभरि यहीँ थिएँ, लकडाउनको कारणले गर्दा कतै जाने कुरो भएन। ठिकै छ, अझै अगाडि जाउँ हामी। 23 तारिकमा म अलिकति हिँडेछु अथवा यहाँबाट अर्को कुनै ठाउँमा पनि गएँ। म कहाँ गएँ त भन्दाखेरि यसलाई मैले क्लिक गरेँ भने आउँछ, यो डिटेल छ यहाँ, यसलाई एडिट गर्न पनि सकिन्छ, होइन म त्यहाँ नगएको भनेर। यसलाई म्यापमा हेर्न पनि सकिन्छ। यो नजिकै नजिकै भएर यसलाई चाहिँ राम्रोसँग देखाएन, जस्तै यहाँनिर छ माथि दुईवटा जुन देख्नुभयो तपाईँहरूले, यो हिँडेरै गयो, थोरै नजिकै सामानहरू केही लिनु पर्दाखेरि जाने ठाउँ हो यो मेरो यहाँनिर। अब यहाँनिर फेरि म अर्को एक दिनमा जान्छु, 21मा पनि यहीँ थिएँ म कतै गएकै छैन। 22 ल हेर्नुहोस्, 22 तारिकमा म अलिकति हिँडेछु, माथि देखायो, तल अलिकति लिङ्क देखायो। 22 तारिकमा म कहाँ गएँ त? 22 तारिकमा कहीँ त गएँ म। यसलाई अलिकति मैले जुम गरेँ, अहिले यसलाई जुम गरेर म हेर्दैछु। यो दिन म ल हेर्नुहोस् यहाँनिर गएँ, तर नबसेको कारणले गर्दा यहाँनिर आएन। यसको लागि इन्टरनेट हुनुपर्छ भन्ने जरुरी छैन, लोकेसन अन हुँदा मात्रै हुन्छ, इन्टरनेट जरुरी छैन, इन्टरनेट हुन चाहिँ पर्दैन, नहुँदाखेरि पनि केही फरक पर्दैन, ट्रेसिङ गरिरहेको हुन्छ यसले। यो म यति बेला यहाँ म गएको थिएँ, हो यही त यही देखायो मलाई। अब मलाई याद छैन म कति तारिकमा गएँ भनेर, तर यहाँ हेरेपछि मलाई याद भयो म 22 तारिकमा मेरो अफिसमा गएछु। अब यहाँबाट म आएँ, कहाँ बसेँ, कहाँ भेटेँ भन्ने चाहिँ सबै यहाँले हुने भयो। त्यसपछि म हेरेँ यहाँनिर गएछु, कहाँनिर हो होइन, म एबिसी स्टोरमा गएछु सामान लिनको लागि। अब यसरी म कहाँ कहाँ गएँ भनेर ठ्याक्कै यहीबाट पत्ता लगाउन सकिन्छ। एकदम इजी। तपाईँसँग एन्ड्रोइड मोबाइल छ, तपाईँले एन्ड्रोइड मोबाइलको लोकेसन अन गर्नुभएको छ, ब्याट्री अलिकति धेरै खान सक्छ र पनि त्यस्तो धेरै प्रब्लम हुँदैन। कुनै बेला लोकेसन अफ नै छ अथवा डाटा छैन, चल्दै छैन भने पनि दिनमा एकचोटि दुईचोटि डाटा चल्दाखेरि पनि त्यो भइ नै हाल्छ। यही नै हो। यसमा अलिकति प्राइभेसीको कुरा गर्ने भने यो हाम्रो एकदम बिल्कुल प्राइभेट चिज हुन्छ। यसमा हाम्रो हामीले कसैसँग यो चिजहरू सेयर गर्ने भन्ने हुँदैन। त्यो कारणले गर्दा यो आफ्नो व्यक्तिगत रूपको लागि हो, यो कसैलाई डाटा सेयर गर्नु पर्दैन। यदि हामीले डिलिट गर्न चाहेको खण्डमा कुनै पनि बेला हामीले डिलिट गर्न सकिन्छ। अब डेमै जाउँ एकचोटि। मानौँ म फर इक्जाम्पल सालको कुरा गर्ने हो भने अझै धेरै पहिला गएर हेरौँ एकचोटि। मानौँ 2016, सोह्रमा त सायद मैले सुरु गरेको थिएँ कि थिएन थाहा भएन। 17 कहाँ थिएँ भनेर हेर्नु मन लाग्यो मलाई। कहाँ थिएँ भन्दा म अजमानको अलबुस्तानमा रहेछु, त्यहाँबाट पेट्रोल हालेछु, दुबई गएछु, त्यहाँबाट म कोर्निस फ्रिजन सारजा गएछु, त्यसपछि फेरि साँझ 10 बजेर 5 मिनट जाँदाखेरि चाहिँ फेरि अजमानमा आएछु। कति कति बजे म कहाँ कहाँ गएँ सबै चिज चाहिँ यहाँ हुन्छ, सबै चिज। यो मेरो वे हो, आफ्नो ट्र्याकिङ आफैले इजिली गर्न सकिने एउटा माध्यम हो। अर्को म यहाँलाई देखाउँछु, यदि तपाईँहरू फ्यामिली हुनुहुन्छ र फ्यामिली मेम्बर अथवा ग्रुप बनाएर चल्न चाहनुहुन्छ भने एउटा सफ्टवेयर छ, त्यसलाई लाइफ 360 भन्छ, यो पनि युज गर्न सक्नुहुन्छ। लाइफ 360 फेरि यो वाला सफ्टवेयर लाइफ 360 हो। यो लाइफ 360 यसलाई क्लिक गरेपछि यसमा हामीले एउटा ग्रुप बनाउन मिल्छ। मेरो एउटा कम्पनीको ग्रुप थियो त्यहाँ पहिला, मैले धेरै वर्ष भयो युज गर्दिनँ अहिले, धेरै समय भयो। यहाँनिर अलग अलग ग्रुप बनाउन मिल्छ, जस्तै my family भन्ने ग्रुप छ एउटा, सायद यसमा कोही पनि छैन होला। अहिले हामी को को छौँ भन्दा यहाँ इन्भाइट गर्न मिल्छ मेम्बरहरूलाई। अनि तपाईँहरू को को कहाँ कहाँ हुनुहुन्छ यो नम्बर हो, यो नम्बर पठाएर उहाँहरूले यो नम्बर कोड हालिसकेपछि, तर यसमा कन्ट्याक्ट ट्रेसिङ गर्न मिल्दैन। तर यसले टोटल्ली कहाँ कहाँ गयो भने गुगल म्यापको जस्तो टोटल्ली चाहिँ हुँदैन, यसलाई पनि गुगल म्यापले नै पावर गर्ने हो। तर यहाँनिर के छ कसो छ मान्छे फलानु मान्छे कहाँ छ अहिले भनेर थाहा पाउन चाहिँ यसले पनि सक्छ। यो एउटा जिपिएस जस्तै कम्पनीहरूले गाडीमा जिपिएस जोडेका हुन्छन्, त्यसै गरी हामीसँग पर्सनल रूपमा फ्यामिलीमा युज गर्नु पऱ्यो भने यो चिज काम लाग्छ।
मलाई लाग्छ यो भिडियोले अथवा यो जुन कन्ट्याक्ट ट्रेसिङको अथवा यो टाइमलाइनको कुरा छ, यो हुन त एक हिसाबले प्राइभेट कुरा हो र यो प्राइभेटै हो, कसैलाई सेयर गर्नुपर्छ भन्ने छैन। र पनि आफ्नै लागि आफैलाई आजभन्दा केही वर्ष पहिला हेरौँ भनेर लाग्छ भने त्यो काम लाग्न सक्छ। यसलाई आफ्नो तरिकाले यहाँहरूले युज गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई मनपर्छ, तपाईँलाई लाग्छ यो भिडियोले अरूलाई पनि केही फाइदा पुग्छ जस्तो लाग्छ भने अरू साथीहरूमा पनि सेयर गर्न सक्नुहुनेछ भन्दै म आरपी सिर्जन अहिलेको लागि आज्ञा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला। हस्त नमस्ते।